हेलो एभ्रिवान, यो ट्याली सिरिज अन्तर्गत एकाउन्टिङको बारेमा अहिले हामी सिकिरहेछौँ, जस अन्तर्गत हामीले सिक्यौँ कि व्यवसायमा हुने क्रियाकलापहरू खरिद, बिक्री, उधारो, भुक्तानी, मौद्यात, नाफा, घाटा, यो क्रियाकलापहरू प्राय व्यवसायमा हुने गर्दछ। अब यति कुराको जानकारी भइसकेपछि अब हामीले एकाउन्टको बारेमा बुझ्नुपर्ने हुन्छ। अब यो लेखा खाता तपाईको एकाउन्टिङ जसलाई हामी भन्छौँ, यो खाता तीन प्रकारको हुन्छ है। अहिले मैले तपाईलाई भर्खरै भने तीन प्रकारको हुन्छ। अब यो पहिलो खाता भनेको व्यक्तिगत खाता, दोस्रो खाता वास्तविक खाता र तेस्रो भनेको अवास्तविक खाता। यो तीनटा खाताहरू तपाईको लेखा यानि कि खाता अन्तर्गत पर्ने गर्दछ। त हामी व्यक्तिगत खाताको बारेमा पहिला बुझौँ। यो व्यक्तिगत खाता पर्सनल एकाउन्ट भनेको के हो भन्दाखेरि कुनै व्यक्ति वा संस्था हैन, कुनै व्यक्ति वा संस्थासँग यदि रिलेटेड छ भने त्यस्तो खातालाई हामी पर्सनल एकाउन्ट भनेर बुझ्ने गर्दछौँ। अब यो व्यक्ति भन्नाले राम, श्याम, हरि, सीता इटिसी हो भने संस्था भनेको राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल अथवा अन्य कुनै संस्थानहरू यस अन्तर्गत पर्दछ। हामी क्लियर रूपमा बुझौँ कि कुनै व्यक्ति वा संस्थासँग रिलेटेड छ भने त्यस्तोलाई हामी व्यक्तिगत खाता भन्ने गर्दछौँ। र अर्को खाता भनेको रियल एकाउन्ट। अब यो रियल एकाउन्ट कसलाई भन्दा, यो रियल एकाउन्ट कसलाई भन्दाखेरि कुनै धन सम्पत्ति, जिन्सी, नगद, ल्यान्ड एन्ड बिल्डिङ इत्यादि कुराहरू जतिपय यस्ता नगद जिन्सी सामानहरू पर्दछ त्यो सम्पूर्णलाई हामी रियल एकाउन्ट अन्तर्गत हेर्ने गर्दछौँ। अर्थात् धन सम्पत्तिसँग सम्बन्धित रहेको खाताहरूलाई रियल एकाउन्ट भनेर बुझ्दछौँ। त्यस्तै अर्को भनेको अवास्तविक खाता, जसलाई हामी नोमिनल एकाउन्ट पनि भनेर बुझ्दछौँ। अब यो नोमिनल एकाउन्ट के हो त भन्दाखेरि वास्तवमा हामी यस्ता तत्त्वहरूलाई नाङ्गो आँखाले देख्न सक्दैनौँ, तर यदि यसले प्रभाव पार्दाखेरि व्यवसायमा प्रत्यक्ष रूपमा असर पर्ने गर्दछ। अर्थात् यस अन्तर्गत तपाईको नाफा, नोक्सान, आम्दानी, खर्च आदि पर्ने गर्दछ है। अब यो खाता सम्बन्धी जानकारी भइसकेपछि हामी अब यसको रुल, यो तीनटा खाताको नियमहरू रहेको छ, त्यो नियमसँग अब हामी नियम के के हो त्यो बुझ्ने प्रयास गर्दछौँ। अब यो सर्वप्रथम खाताका नियमहरू, रुल्स अफ एकाउन्ट। अब व्यक्तिगत खाताको रुल्स के हो त त्यो पहिला हामी बुझौँ। अब यो व्यक्तिगत खातामा रुल्स भन्नाले अब कसलाई हामी अब एकाउन्टिङ, अब एकाउन्ट हामी पोस्टिङ गर्दाखेरि अथवा कुनै विवरण पोस्ट गर्दाखेरि डेबिट अथवा क्रेडिट दुईटा पार्ट गरी हामी पोस्ट गर्ने गर्दछौँ है। अब कुन भागलाई हामी डेबिट साइडमा राख्ने र कुन भागलाई हामी क्रेडिट साइडमा राख्ने त्यो हामी यो एकाउन्टको रुलसँग त्यसलाई प्रत्यक्ष रूपमा जोडेर हामी बुझ्ने प्रयास गर्छौँ। अब यो व्यक्तिगत खातामा तपाईको यहाँ डेबिटको कुरा गरिएको छ र भनेको छ the receiver, यानि कि रिसिभर। The receiver भन्नाले यस्तो व्यक्ति वा संस्था जसले पाउने गर्दछ, जसले केही कुराहरू रिसिभ गर्दछ भने त्यस्तो अवस्थामा त्यो व्यक्ति वा संस्थालाई हामी डेबिट साइडमा पोस्टिङ गर्दछौँ है। त्यस्तै the giver are credit, यानि कि जसले दिन्छ, जुन व्यक्ति वा संस्थाले दिने काम गर्दछ त्यसलाई हामी क्रेडिट साइड यसलाई पोस्टिङ गर्ने गर्दछौँ। यो भइहाल्यो तपाईको रुल अफ पर्सनल एकाउन्ट है। र अब अर्को भनेको वास्तविक खाता, रियल एकाउन्ट। अब रियल एकाउन्टमा हामीले कसलाई डेबिट या कसलाई क्रेडिट साइडमा पोस्टिङ गर्नेछौँ अथवा पोस्टिङ गर्छौँ त्यसको बारेमा बुझ्ने कोसिस गरौँ। वाट्स कम इन, जे आउँछ, यानि कि कुनै व्यक्ति के अरे कुनै नगद अथवा रियल एस्टेट रियलसँग सम्बन्धित धन सम्पत्तिसँग सम्बन्धित कुनै पनि जिन्सी नगद अथवा त्यस्ता विषयवस्तुहरू जुन रियल एकाउन्टसँग सम्बन्धित रहेको छ र त्यो यदि हामीसँग आउने गर्दछ भने हैन, त्यस्तो पार्टलाई हामी के गर्छौँ त डेबिट साइडमा पोस्टिङ गर्दछौँ। अथवा जे विषयवस्तुहरू हामीसँग जे धन सम्पत्तिहरू नगदहरू आउने गर्दछ त्यसलाई हामी डेबिट साइडमा पोस्टिङ गर्छौँ। र अर्को भनेको जुन विषयवस्तुहरू हामीबाट कुनै नगद धन सम्पत्ति रियल एस्टेटका कुराहरू यदि हामीबाट जाने गर्दछ भने त्यस्तो अवस्थामा हामी त्यसलाई क्रेडिट साइडमा पोस्टिङ गर्ने गर्दछौँ। त्यसैले यसको रुलमा वाट्स कम इन जे आउँछ त्यसलाई डेबिट र वाट्स गोज आउट जे जान्छ, जुन नगद जिन्सी अथवा रियल एस्टेटका कुराहरू हामीबाट जान्छ भने त्यसलाई हामी क्रेडिट साइडमा पोस्टिङ गर्दछौँ। र अर्को भनेको रहेको छ तपाईको र यो अवास्तविक खाता अन्तर्गत हामीले जति पनि खर्च त्यस्तै हानिका कुराहरू छन् त्यसलाई हामी all expenses are losses are debit हैन, जति पनि खर्च अथवा घाटा हुने गर्दछ त्यसलाई हामी डेबिट साइडमा राख्छौँ भने यसको ठ्याक्कै अपोजिट यानि कि all income or gain are credit हैन, त्यसलाई हामी क्रेडिट साइडमा राख्ने गर्दछौँ। यो भइहाल्यो तपाईको एकाउन्टका रुल। यदि भिडियो मन परेमा तपाई फेसबुकमा हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सहयोग गर्नुहोला। धन्यवाद।